आज यो यासोक भन्ने छेउमा नै 3 बजिसक्यो। धनकुटा पुगेर बस्ने विचार हो। आज करिडोरको बाटो पहिलोचोटि जोरसाल हुँदै आइयो। बाटो त सोचेको भन्दा एकदमै विकट र कति लामो रहेछ। यहाँबाट माथि माङजाबुङहरू, यता यासोक, यो चाहिँ मौवारे भन्छन् कि के हो। यहाँबाट उता चाहिँ पारी तेह्रथुम है। अब यो भिडियो बनाउनको लागि चाहिँ गोप्रो चाहिने रहेछ। अब साह्रै भएन यो, अब यसरी बसेर। आज बाइक जम्मा हिजो र आज गरेर 500 किलोमिटर कुदिसक्यो। कप्लिङ रबर पनि सबै लातलुत गइसक्यो होला। के गर्ने र इष्टमित्रहरू, यात्रा कठिन छ, यात्रा गर्नै पर्छ। भोजपुरको दिङलाबाट यात्रा सुरु भएको, तुमलिङटार, लेगुवा, पाखरीबास, धनकुटा, अनि त्यसै गरेर धरान, अनि त्यसै गरेर इटहरी, दमक, बिर्तामोड हुँदै फेरि इलाम, अनि राँके, फिदिम, अनि त्यसै गरेर जोरपोखरीको छेउमा सिम्ले भन्नेमा पुगेर फेरि फर्किँदै करिडोरको बाटो पहिलोचोटि आउने विचार गरियो। मौवादेखि सिधै उँधो त झरिराखेकै हो, दुई तिन पटक, तिन पटक भयो क्यारे। आज भोजपुरतिर फेरि जागिरको सिलसिलामा लाग्यो। फेरि भोजपुर बजारमा ट्रेनिङ भोलिदेखि छ भन्ने सुन्यो। अब लेगुवाबाट लेफ्ट साइड लाग्ने हो कि स्कुलपट्टि गएर चाहिँ जाने हो, केही थाहा छैन। अब यात्रा सुरु हुन्छ, घरिघरि भेटौँला। इष्टमित्रहरू, ल त फेरि पनि अब यो पाँचथरको मौवा र यासोक भन्ने ठाउँको सङ्गम बिन्दुमा आइयो। यहाँ एउटा छोटो पुल पनि रहेछ, सावा खोला भन्ने आयो। अब यहाँमाथि निर्माण काम यो तमोर करिडोरको भइराखेको छ। पुरै ठुला ठुला बालुवाको डङ्गुर देख्न सकिन्छ। अनि सबै मेसिनहरू माथि पाखामा आफ्नो काम गरिराखेका छन्, आफ्नो काम भइराखेको छ। अब त्यसपछि अब यहाँनिर धान रोपेर होइन, यो बर्खे धान रहेछ, बेग्लै फिलिङ्स हुने। अब यहाँनिर म एकपटक चाहिँ छोराहरूसँग अथवा म्याडमसँग पनि आउने विचार गरियो। यो ठाउँ यसरी आफ्नो ठाउँ हो, हिँड्नै पर्ने रहेछ। कुलो यहाँ छ, सम्म परेका ठाउँ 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 ठाउँमा। पारिपट्टि तेह्रथुम, बडो विचित्रको ठाउँ, कस्तो क्या तेह्रथुम टाढाबाट त राम्रो देखिन्छ, तर नदीको छेउमा त त्यस्तो होइन रहेछ, अर्कै संसार जस्तो। अनि यो घुमेर टक्क यतैपट्टि पाँचथरभित्रै घुसेको छ यो डाँडो है, कस्तो अनौठो लाग्ने कि। हस् त इष्टमित्रहरू, फेरि पनि भरे अर्को ठाउँको अपडेट। अब यात्रा फेरि सुरु हुन्छ। Okay, now again I would like to visualize this closest distance area of the river Tamor, and on the back bank, another bank side of the river is Terhathum district, and this area is Panchthar district, and it is Maua Tumbewa. अनि यहाँका नदीले बगाएर ल्याएका सेता सेता बालुवाहरू समुद्रको नुन जस्तै देखिन्छन्। पारी भित्तामा चाहिँ एकदमै ठाउँ ठाउँमा चाहिँ हरिया हरिया महँगो जातको रुख, सिसौहरू, खयरहरू देख्न पाइन्छ अलिअलि। अनि यतापट्टि आइयो अघिको टर्निङबाट तल अर्कै जस्तो फेरि महसुस हुने क्या। यो चाहिँ सबभन्दा क्लोजेस्ट एरिया रहेछ यो तमोर करिडोरको। अनि मैले यहाँ एउटा भिजुअलाइज गर्ने विचार गरेँ। अनि क्लोजेस्ट सबभन्दा नजिक पनि र न्यारोएस्ट पनि रहेछ क्या। ऊ त्यहाँनिर पाँचथर र तेह्रथुमको यत्रो त्यो शताब्दीौँदेखिको होला सायद चट्टानको कारणले गर्दा ऊ त्यहाँनिर एकदमै न्यारोएस्ट एरिया पनि रहेछ। त्यहाँ त कति हो, समथिङ 50 मिटर मात्रै रहेछ। त्यही भएर पनि यहाँको भिजुअलाइज गर्न मन पर्यो। अनि यता आएर पाँचथरपट्टि चट्टानै चट्टान रहेछ, उता तेह्रथुमपट्टि पनि।
जे होस्, यो नदीहरूको किनारमा bank side of the river चाहिँ जहीँको पनि सेम नै हुने क्या। अनि त्यसको अराउन्डको यो हिलहरू, हिलकहरू सेम जस्तै लाग्ने जहीँ पुगे पनि। यस्तै त्यो अरुण करिडोरमा पनि यस्तै छ, तर त्यहाँ चाहिँ पिच भएको हुनाले somehow different. Thank you very much. अब अपडेट फेरि गर्छु। अगेन तमोर करिडोरलाई बाटोलाई माया गर्दै गर्दै भेटिएका मान्छेसँग हातेमालो गाँस्दै बोल्दै यहाँसम्म आइपुग्यो। अनि सट्ट 10-15 किलोमिटर यता तल मूलघाट जानुभन्दा यताबाट चाहिँ छिटो हुँदो रहेछ। त्यही भएर यो परको पुल गाउँबाट तल झरेर यो पुल काटेर आइयो। यो पुल चाहिँ झोलुङ्गे पुल हो। निकै खतरा लाग्यो मलाई। अरुण नदीको त्यस्तो लामो पनि सजिलै छ, तर यो चाहिँ अलिक माथि उठेको हुनाले अप्ठ्यारो रहेछ, बिचमा उठेको रहेछ, निकै अप्ठ्यारो महसुस। त्यही ठाउँमा चाहिँ फेरि खाली रहेछ क्या, बाइक चिप्ल्यो भने चाहिँ खस्न सक्ने सम्भावना रहेछ। त्यही ठिकै छ। अब बानी पनि रहेछ, बानी हुँदै गइयो। अब यहाँबाट यतापट्टि पारी पनि धनकुटै हो, फेरि यता अब धनकुटा यहाँबाट यो माथि एउटा यहाँ खोला छ, अर्को फेरि सानो पुल छ, तर पुल मुनिबाट पनि जान सकिन्छ। अनि यो पाखो माथि रेट्दै रेट्दै बाइकलाई उकालो जाँदै जाँदै टायर रेट्दै रेट्दै जाने हो। आज पनि लगभग 200 किलोमिटर नै ल, हिजो 200 किलोमिटर दिउँसोसम्म अनि बेलुकासम्म 200 400, आज पनि 200 किलोमिटर नै इलामदेखि जोरपोखरी, अनि जोरपोखरीबाट फिदिम हुँदै परेचौसन हुँदै यहाँ फेरि धनकुटासम्म 200 600 किलोमिटर हिजो र आज पुगिने रहेछ। यो चाहिँ मेरो जीवनको लङ्गेस्ट।